नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
आज मिति 2082 साल साउन 6 गते मंगलबार सदा झैं आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट 80.97 अंकले वृद्धि भएर 2973.70 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 2.79 प्रतिशतले वृद्धि छ। आज दिनभरिको कारोबारबाट 236 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 14 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू टिटिएल, शिवम, सानवी, युएसएलबी, बीएचडीसी रहेका छन्। टप लुजर कम्पनी हेर्नुहुन्छ भने एलबीएल, D89, NIBL, GF, NBNL, JRDBL र पीएमएल रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट एनआरआई, शिवम, एचआरएल, बीपीसीएल र एनजीपीएल मा टर्नओभर आएको छ र टप भोल्युममा हेर्नुहुन्छ भने एसईएफ, केबीएल, निफ्रा, एचआइडिसिएल, शिवममा आएको छ भने शिवम, एचआरएल, निफ्रा, सोना र एचआइडिसिएलमा टप ट्रान्जिसन आएको छ। आज दिनभरिको कारोबारबाट 20 अर्ब 8 करोड 53 लाख 67 हजार 293.76 को टर्नओभर आएको छ भने आज दिनभरिको कारोबारबाट 4 करोड 35 लाख 81 हजार 228 टोटल सेयर ट्रेड भएको छ। त्यसैगरी 1,77,101 ट्रान्जिसन भएको छ भने 319 वटा कम्पनीको सेयर कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट टप इन्डेक्सहरू हेर्नुहुन्छ भने सबैभन्दा धेरै बढ्नेमा म्यानुफ्याक्चरिङ छ, सेकेन्डमा लाइफ इन्सुरेन्स र थर्डमा माइक्रो फाइनेन्सले छ। आज पनि टोटल सबै इन्डेक्सहरू हरियाली छ। यसलाई भनेको बुल मार्केटको बुल ट्रेन्ड नै भन्छ। यही अनुसारले तपाईहरुले आफ्नो स्टडी बनाउनुहुन्छ। आज दिनभरिको कारोबारबाट कस्तो बन्यो त चार्ट, हामीले चार्ट एनालाइज गर्नेछौँ र चार्ट एनालाइज गर्दा सबैभन्दा पहिला हामीले के हेर्नुपर्छ भन्दा योभन्दा पहिला अगाडि पनि तपाईलाई मैले देखाइराखेको छु, जुन दिनदिनै प्रत्येक दिन भनिराखेको छु र आज पनि तपाईहरुलाई फेरि मैले गर्दैछु। यो एरिया हाम्रो चाहिँ प्रथम टार्गेट मिट भएको थियो र आज दोस्रो भएर आज त्यसलाई ब्रेकआउट गरेको छ। अब यसै गरेर अब हेर्नुहुन्छ भने यहाँ तेस्रो टार्गेट हुँदैछ हाम्रो। अब हामी पहिलोमा पनि वाच गरेर बस्यौँ, सिङ्गल क्यान्डल सेल दिएन। दोस्रोमा पनि हामी बस्यौँ, हामीलाई सेल भनेन र अब तेस्रोमा छौँ, तेस्रोमा पनि हामीलाई सेल नभन्ने अवस्था देखिएको छ। किन भन्दा योभन्दा अगाडिको बुलमा पनि हेर्नुहुन्छ भने यहाँ त्यही किसिमले यहाँ पनि सेल दिएको थिएन, यहाँ पनि दिएको थिएन, यसरी यहाँ गइरहेको। त्यति आत्तिएर भर्खर त्यस्तो भोल्युम एग्रेसिभ भोल्युमको प्रोस्पेक्टबाट हेर्ने हो भने खासै त्यस्तो सेल दिएको छैन। हामीले अब के हेर्नुपर्छ भन्दा भोल्युमको पनि एउटा एनालाइज गर्नुपर्छ, कुन तरिकाबाट भोल्युम कसरी आउँदाखेरि एकदम पिक भोल्युम आयो अथवा पहिलो दिन पनि अघिल्लो दिन पनि एकदम भोल्युम आयो र दोस्रो दिन पनि एकदमै भोल्युम आयो र भोल्युमको प्रोस्पेक्टबाट हेर्ने हो भने र यस्तो स्थिति आउँदैछ भने हामीले हेर्ने हो। अझैसम्म यहाँ भोल्युमको हेर्दाखेरि त्यो स्थिति आएको छैन। अझ यहाँ केही न केही बाक्ला अझै ठुला क्यान्डलहरू बन्ने देखिन्छ अथवा अझ धेरै यो जुन भोल्युमको छ यो भोल्युम हामीले एक्सपेक्ट गर्न सकिन्छ। त्यही भएर सिंह एकै दिन रातो भयो भनेर बेच्नु पनि पर्दैन, तर आफ्ना स्टकहरू कुन स्थितिमा छन्, धेरै 3 4 5 सर्किट हानिसकेछ भने केही करेक्सन आउन सक्छ भने त्यस्ता स्टकहरूलाई तपाईहरुले वाच गर्न सक्नुहुन्छ। अब आज हामी दिनभरिको कारोबारबाट सब इन्डेक्सहरू एनालाइज गर्ने हो भने म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने अब सबै कुन जोनमा छ के छ म प्रत्येक भिडियोमा गरेको छु। आज सरस्वती हेर्नुहुन्छ भने अब हामीले बेच्ने ठाउँ कहाँ हो भनेर पत्ता लगाउन तपाईहरुले आफै पत्ता लगाउन सक्नुहुन्छ। मैले तपाईलाई प्रत्येक दिन पनि भनिराखेको छु। त्यसै गरेर यो अब बेच्ने धेरै ग्याप छैन, तपाईले सबै इन्डेक्समा यसै गरेर लगाउनु होला। लाइफ इन्सुरेन्समा पनि यही तरिकाको नै देखिएको छ, धेरै छैन। अब माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने एकदमै लिमिटमा पुगिसकेको अवस्था छ। अब यहाँ त आत्तिने होइन, अब यहाँ पनि जसरी एउटा रेड क्यान्डल यहाँ बन्नुपर्छ, बन्नै पर्छ। फेरि यो स्ट्रङ हुनको लागि पनि हामीले यो माइक्रो फाइनेन्स इन्डेक्सै सेक्टर स्ट्रङ होस् भन्नकै लागि पनि यहाँ चाहिँ केही मान्छेहरू नयाँ मान्छेहरूलाई पुराना मान्छेहरूलाई ओह्रालो नयाँ मान्छेहरू इन्ट्री हुने ठाउँ नै हो यो। फेरि त्यही भएर यहाँ पनि एउटा रेड क्यान्डल बन्नु नबनिकन जान पनि पाइन्छ, केही छैन, तर त्यहाँ बन्यो भने अझै स्ट्रङ हुन्छ। होटल सेक्टर हेर्नुहुन्छ भने अझै यहाँसम्म तपाईँले ग्याप देख्न सक्नुहुन्छ। अदर सेक्टर हेर्नुहुन्छ भने यो अल टाइम हाईतिर लागेको छ, यसमा लाउने सेक्टरहरूलाई पनि बधाई छ। अब यहाँ थोरै रिटेस्ट गर्न आउनुपर्छ भन्छु मैले। तपाईँले कुन तरिकाबाट बेच्ने, कतिखेर बेच्ने भनेर मैले प्रत्येक दिन प्रत्येक भिडियोहरूमा पनि बनाएको छु। र तपाईँ कुनै आफ्नो पार्टिकुलर स्टकमा चाहिँ त्यस्तो कन्फ्युजमा हुनुहुन्छ।
हुनुहुन्छ भने भन्नुहोला। नन लाइफको पनि एउटा राम्रो छ, यसको पनि यो ग्यापसम्म अझ फुलफिल गर्नै बाँकी छ, अरूको गरिसकेको अवस्था छ। डेभलपमेन्ट पनि ल भइसकेको अवस्था छ। ब्याङ्किङ बरु जुन हामीले देखेका छौँ ब्याङ्किङले त्यति लिड गरेको छैन अझै बजारलाई। सुरुमा स्टार्टिङ गरेको ब्याङ्कले भए पनि अझै चाहिँ त्यो जुन सोचको गियरमा अझ पुगिसकेको छैन। हाइड्रोमा हेर्नुहुन्छ भने सेम अवस्थामा छ। अब हाइड्रो चाहिँ भोलि एउटा राम्रो मुभमेन्ट आउँछ कि हाइड्रोको टपमा भन्ने छ, यो देखिन सक्छ। भोलि एउटा राम्रो क्यान्डल यसमा हाइड्रोमा आउन सक्छ। अरू सेक्टरहरू तपाईँले कस्तो छ आफ्ना स्टक वाइज हेर्न सक्नुहुन्छ। र आज धेरै साथीहरूले धेरै स्टकहरू सोधिरहनु छ। मैले आज कुनै साथीहरूलाई पनि सेल भनेर मैले कतै पनि देखाइन। र एफएमडिबिएल धेरै साथीहरूले भन्नुभएको छ। एफएमडिबिएल हेर्नुहुन्छ भने राम्रो मुभमेन्ट आएको छ। हामीले 775मा धेरै किनेको, 775मा यो एरियामा नै हामीले धेरै किनेका हौँ, राम्रो प्रफिट गरिसकेका छौँ सबैले। यसमा यसको टार्गेट भनेको हामीले मैले तपाईँलाई पनि पहिले पनि भनेको थिएँ, हामीले 1200सम्म हामीले यसलाई टार्गेट गर्न सकिन्छ है भनेर मैले पहिले पनि भनेको थिएँ। तर हाम्रो टार्गेट मैले कहिल्यै पनि फेरि त्यसरी कहिल्यै भन्दिनँ, यो हाम्रो भनेको अहिलेलाई एउटा पुग्न सक्ने, तर यो नै हाम्रो चाहिँ स्ट्रङ हो है भनेर मैले भनेको थिएँ। अब यहाँ हेर्नुहुन्छ भने आजको हिजोको कारोबार हेर्नुहुन्छ भने यहाँ भोल्युमको तर्फबाट हेर्नुहुन्छ भने ठिकै छ, दुईवटामा म्याक्सिमम भोल्युम आएको छ। आज पनि त्यस्तो पेनिक भोल्युम छैन, त्यही भएर यो यहाँसम्म पुग्छ कि भन्ने अझैसम्म देखाएको छ। तर हामीलाई यो यहाँ पुग्नुभन्दा पहिला यो ठाउँमा हामीले रिजेक्सन हेर्नुपर्ने हुन्छ। आज योभन्दा माथि छ, त्यही भएर यो ठाउँमा सानो एउटा रिजेक्सन आयो भने आयो, नत्र होइन भने त्योभन्दा माथि नै पुग्न सक्छ। त्यसलाई चाहिँ अब हामीले एफएमडिबिएल होल्डरले यसलाई केयर गर्ने। र आइएलबिएस भन्नु छ, आइएलबिएस को एकदम राम्रो छ। आज भोल्युम एकदम राम्रो भोल्युम पनि आएको छ, एग्रेसिभ भोल्युम पनि आएको छ। आज दिनभरिको कारोबार हेर्नुहुन्छ भने यसमा धेरै स्ट्रङ रूपबाट आएको छ। यसको टार्गेट ठुलो पहिला पनि गएको हो। अब यो भन्दाखेरि यसको ग्याप यो ठाउँमा पुग्न सक्छ, 1487सम्म पुग्न सक्छ। यसको चाहिँ अब आज हेर्नुहुन्छ, आजको कारोबार हेर्नुहुन्छ भन्दा एक दुईवटा क्यान्डलमै त्यहाँ पुग्न सक्छ, दुई तिनवटा क्यान्डलमै पुग्न सक्ला। तर हामीले त्यहाँभन्दा पहिला यिनी चाहिँ हामीले यहाँ बिचमा भएका यिनी ग्यापहरूलाई चाहिँ गर्न सक्छ। भोलि यो एरियामा बसेर यो एरिया क्रस गर्यो भने यो एरियासम्मलाई हामीले टार्गेट राख्न सकिन्छ। आइएलबिएस हुनेहरूले यसलाई चाहिँ वाच गर्नुहोला। माइक्रोतिर एकदम म्याक्सिमम बढेका छन्। त्यसै गरी एसकेबिबिएलले हेर्नुहुन्छ भने एसकेबिबिएलको पनि धेरै राम्रो छ, धेरै राम्रो छ। अब यो एरियाबाट चाहिँ ब्रेक भयो भने धेरै माथि पुग्ने देखिन्छ। यसको चाहिँ राम्रो छ। तपाईँहरूले एसकेबिएल होल्डरलाई पनि योभन्दा माथि बस्यो भने एउटा राम्रो मुभमेन्ट पाउन सक्नुहुन्छ। यहाँ एउटा रिजेक्सन आउन सक्छ, त्यही अनुसारले हेर्नु होला। त्यसै गरी शिवम भनेर सोध्नुभएको छ, कुनै पनि स्टकको तपाईँहरूले राम्रोसँग एनालाइज गरेर लगानी गर्नुहोला। यसको पनि आज राम्रो भोल्युम सहित आज एउटा पहिलो चाहिँ टार्गेट मिट गरेको छ। यो एरियासम्म टार्गेट राखेका थियौँ, यो टार्गेट मिट गरेको छ। योसम्म जान सक्ने यसको क्यापेसिटी छ। अहिले भर्खरलाई हेर्नुहुन्छ भने यो एरियासम्मलाई हामीले टार्गेट सेट गर्न सक्छौँ। भोल्युम पनि राम्रो आएको छ, ठिकै छ, यसलाई त्यति छैन। भोलि नै यो एरियासम्म पुग्यो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, 610 को 10% त्यो तरिकाले हेर्न सक्नुहुन्छ। सर्वोत्तमले राम्रो चार्ट बनाएको छ। हामी धेरै तल इन्ट्री गरेका थियौँ, यस हामी एकदम यो ठाउँमा नै गर्दाखेरि आज धेरै राम्रो बनेको छ। यो ठाउँमा यसको एउटा राम्रो आज मानव भोलि केही एउटा भयो भने यो ठाउँलाई एउटा रिजेक्सन हुनसक्छ। भोलिको सुरुमा भयो भने एउटा तपाईँले यसलाई पनि हेर्न। बिबिसी भन्नुभएको छ। बिबिसी एउटा वाच गर्दाखेरि बिबिसी पनि एउटा धेरै ठुलो भोल्युम भने इन्ट्री गर्दाखेरि किन हुने ठाउँ जस्तो थियो आजको चाहिँ एउटा ऊबाट हेर्नुहुन्छ भने आज त्यति यो तलको लोमा किन्दा नै बेस्ट हुन्छ कि भन्ने थियो। अब यसको टार्गेट चाहिँ अहिले भर्खरै यसो हेर्नुहुन्छ भने पनि यो एरियासम्मलाई पुग्न सक्छ कि भन्ने एउटा देखिएको छ। त्यसै गरी केडिएल भन्नुभएको, केडिएलले पनि यो एरियालाई अब काट्नलाई चाहिँ खोजिरहेको अवस्था छ। केडिएल यदि भोलि या पर्सि तपाईँको हेर्नुहुन्छ भने होटेल सेक्टर राम्रो देखिएको अवस्थामा यो चाहिँ एउटा राम्रो मुभमेन्ट आउँछ कि भन्ने देखिएको छ। यो एरियासम्मलाई तपाईँहरूले वाच गर्न सक्नुहुनेछ। अनि त्यसै गरेर ब्याङ्किङहरू राम्रो सबै स्टकहरू बढेको छ ब्याङ्किङको। त्यही भएर ब्याङ्किङ हुनेले चाहिँ नबेच्नु होला, अरूभन्दा पनि ब्याङ्किङको एउटा बढ्ने ठाउँ छ, त्यही भएर तपाईँहरूले ब्याङ्किङ हुनेले स्ट्रङ भएर बस्नु होला। तपाईँलाई कुनै पनि स्टकको बारेमा जान्नको छ भने मेरो कन्ट्याक्ट नम्बर युट्युब च्यानलमै दिएँ। मेरो कन्ट्याक्ट नम्बर हेर्नुहुन्छ भने यहीँ नै छ, मेरो पोर्टफोलियोमा गएर युट्युबकोमा गएर हेर्नुहुन्छ भने यहीँ छ, 9847242813 छ। र तपाईँले कुनै दिन तपाईँको नेप्से घटेको बढेको तपाईँलाई कन्फ्युज लाग्छ, कुन दिन कस्तो हुन्छ भनेर हेर्नुहुन्छ भने मैले प्रत्येक दिनका भिडियोहरू यहाँ राख्छु। त्यो प्रत्येक दिनको तपाईले भिडियो हेर्नुभयो भने पनि तपाईले धेरै कुराहरू सिक्नुहुनेछ। होइन भने माथिको मात्र हेर्नुहुन्छ भने पनि, तपाईले थम्बनेल हेर्नु भने पनि तपाईले धेरै कुराहरू बुझ्नुहुन्छ। मैले थम्बनेलमा नै धेरै कुराहरू लेखिदिएको हुन्छु भिडियोभित्र के छ भनेर। त्यसैले तपाईहरुले भिडियो हेरेर तपाईले ज्ञान लिन सक्नुहुन्छ। भिडियोबाट पनि धेरै तपाईले बेनिफिट लिन सक्नुहुन्छ। र कुन दिन कसरी बेच्दा, के स्टक कसरी बेच्ने, कुन ठाउँमा गएर कसरी बेच्ने, कुन ठाउँमा गएर किन्ने, यी सबै कुराहरूको ज्ञान लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। कुनै तपाईलाई कुनै चार्ज लाग्ने त्यस्तो छैन र मैले भनेका स्टकहरू सबै तपाईले किन्नुपर्छ भन्ने छैन कि तपाईले एउटा बेसिक आधार मानेर तपाईलाई त्यसपछि सो अध्ययन गरेर मात्र किन्नुपर्नेछ। किन भन्दा कुनै स्टक पार्टिकुलर त्यस्तो चलाउने भन्ने हुँदैन र सेयर मार्केटमा के के हुन्छ, नियमहरू कस्ता कस्ता छन्, कुन इन्डिकेटरले कस्तो देखाउँछ भने तपाईहरुलाई ती सबै कुराहरू मैले बताउने छु, बताइरहेको पनि छु। मैले जानेको कुराहरू तपाईहरुलाई सकेसम्म सेयर मार्केटबाट घाटा नलागोस्, बनेको प्रफिट बुक गर्न सिकाउने, स्टप लस गर्न सिकाउने, तिनी कुराहरू मात्र गर्नेछु। र तिनी कुराको लागि यदि सक्नुहुन्छ भने अहिलेसम्म धेरै साथीहरूले माया गरेर अहिले २५७ जनाले सब्सक्राइब गर्नुभएको छ। यसै गरेर तपाईले अझै यसलाई सेयर गरेर अथवा आफ्नो चिनेको साथीहरूलाई सब्सक्राइब गराइदिनु भने अरू भिडियोहरू पनि बनाउनलाई एउटा मोटिभेसन हुन्थ्यो र मेरो युट्युब पनि एउटा प्रमोट हुन्थ्यो र तपाईहरूले पनि एउटा बेनिफिट लिइरहनुहुन्छ भन्ने आशा गर्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।